नमस्ते सबैजनालाई है। आज असारको 30 गते आज सामान्य अङ्कले चाहिँ तपाईँको वृद्धि भएको छ हैन, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ छ है यसमा चाहिँ। त्यसलाई म विशेष रूपमा तपाईँलाई भनिहाल्छु हैन। तर आज दिनभरिमा के भयो कसो भयो हेरौँ, त्यसपछि ब्रोकर एनालाइज पनि हेरौँला हैन। र टेक्निकल्ली चाहिँ अब बाई गर्ने कि सेल गर्ने भन्ने कुरालाई पनि मेजर कुरा राखेर चाहिँ कुन एरियाबाट किन्ने र कुन एरियामा बेच्ने र कुन कुन कुरालाई चाहिँ इम्पोर्टेन्ट दिने भन्ने कुरा पनि हामीले नोटिस गर्छौँ है। सो भिडियो लास्टसम्म हेर्नुहोला र यो भिडियो चाहिँ निरन्तरता चाहिँ सेयर बजार सम्बन्धी हो हैन। यसलाई चाहिँ तपाईँले एजुकेसनल पर्पजको लागि लग्नु होला हैन, फाइनेन्सियल डिसिजन लग्नको लागि चाहिँ होइन है त। ल हामी कुरा गरौँ आज दिनभरिमा के भयो। ल ओभरअल हेर्नुहुन्छ भने के भएको थियो, 11 बजे सेयर खोल्यो, सेयर खोलेपछि तपाईँको थोरै राइज देखियो हैन, त्यो राइज चाहिँ 1 मिनट पनि टिक्न सकेन। त्यसपछि तपाईँको गरम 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 गर्दै गर्दै तपाईँको 12 बजे ठ्याक्कै 12 बजेर 1 मिनटमा चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ अलिकता सप्लाई आएर त्यसपछिबाट बढ्न थालेको बजार निरन्तरता चाहिँ एउटा उचाइसम्म पुग्यो। लगभग आजको दिनको सबैभन्दा हाई भनेको त्यही नै रह्यो हैन। त्यो भनेको 2584 2584 को पोइन्ट बिन्दुमा पुगिसकेपछि चाहिँ त्यसले चाहिँ आज दिनभरिको एउटा हाई लगाइसकेपछि निरन्तरता चाहिँ बजार एउटा लेभलमा चाहिँ स्टेबल हुन सकेको छ हैन। र लास्टमा गएर चाहिँ तपाईँको चाहिँ 6 अङ्कको चाहिँ वृद्धि भएको चाहिँ देखिएको छ। त्यसै गर्दाखेरि आजमा तपाईँको इन्डेक्स वाइज हेर्नुहुन्छ भनेपछि सबभन्दा आज कुन इन्डेक्स बढेको रहेछ भन्दाखेरि हेरौँ है। आज ब्याङ्किङ इन्डेक्स तपाईँको 1% बढेको छ हैन। त्यसपछि भनेको तपाईँको डेभलपमेन्ट ब्याङ्क 16%को चेन्ज सरी 16 अङ्कको वृद्धि देखाएको छ हैन। सरी यहाँ माथि मैले यता हेरेको रहेछु हैन, 0.09%ले चेन्ज भएको रहेछ। डेभलपमेन्ट ब्याङ्क 0.9% हैन, finance 0.5%, hotel and tourism 0.07, hydro 0.27, investment 0.54, life insurance 0.37, manufacturing चाहिँ आज थोरै गिरावट आएको देखिएको छ हैन, र माइक्रो फाइनेन्स 0.07। ओभरअल हेर्दाखेरि ट्रेडिङ इन्डेक्स सबभन्दा बढेको छ, अरू भनेको सामान्य वृद्धि मात्र देखिएको चाहिँ छ है। अब टोटल कम्पनी हेर्नुहुन्छ भने आज 164वटा कम्पनीमा वृद्धि देखियो र लगतै 101वटा कम्पनीमा चाहिँ तपाईँको गिरावट देखिएको छ भने चाहिँ 10वटा कम्पनीमा चाहिँ केही पनि चेन्ज भएको चाहिँ छैन। र ओभरअल आज हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ भोल्युम चाहिँ आज राम्रो आएको छ, हिजोभन्दा आज भोल्युम राम्रो र आजभन्दा भोलि भोल्युमहरू चाहिँ बिस्तारै राम्रो हुन थाल्यो भनेपछि हामीले बिस्तारै एउटा पोजिसन पनि सेट गर्न चाहिँ सकिन्छ है। र यो थियो हाम्रो दिनभरिको कारोबार। अब हामी कुरा गरौँ आजको टप ब्रोकरहरूले चाहिँ बाई गरे कि सेल गरे हैन। ल यहाँ गएर हेर्नुहुन्छ भने चाहिँ आज हाम्रो 77ले सबभन्दा धेरै आज बाई भन्दा पनि सेलतिर नै फोकस गरेको छ हैन। त्यसै गरेर हाम्रो 60 नागरिक स्टक डिलर, त्यसमा हाम्रो लगभग 13,077, 13,017 भनेपछि यसमा पनि तपाईँको सेलै धेरै देखिएको छ। त्यसै गरेर हाम्रो यसमा पनि लगभग 88 भनेको लगभग यसमा तपाईँको सेलै धेरै छ है। यसमा पनि तपाईँको ओके यसमा बाई धेरै छ हैन। त्यसमा 760 49 भनेको यसमा पनि बाई धेरै छ है। यसमा पनि बाई धेरै छ, यसमा पनि बाई धेरै छ है। यसमा नि हेर्नुहुन्छ भने बाई धेरै होइन, यसमा सेल धेरै छ है। सो ओभरअल हेर्नुहुन्छ भने चाहिँ तपाईँको ब्रोकरहरूमा चाहिँ अलिकता कहीँ बाइङ छ कहीँ सेलिङ छ, तर अलिकता हेर्ने हो भने बाई साइड चाहिँ अलिकता धेरै हेरेको देखिएको छ टप ब्रोकर वाइज हेर्ने हो भनिसकेपछि होइन। 77को आज सबभन्दा धेरै बाई छ। त्यसपछि भनेको ब्रोकर नम्बर 52, त्यसै गरेर 4, 56, 34 र सबभन्दा बाई गर्ने आज 77ले धेरै गरेको छ अनि 77ले सेल पनि उति नै गरेको चाहिँ देखिया छ है। ओभरअल बाईभन्दा सेल चाहिँ अलिकता धेरै गरेको छ है। लगभग 1 बिलियनको बाई गरेको थियो भनेपछि 2 बिलियन चाहिँ उसले सेल गरेको छ, अलमोस्ट 2 बिलियन है। यो थियो ब्रोकरको कुरा गर्दाखेरि होइन। अब हामी टेक्निकल वाइज के छ त कस्तो छ त्यो कुरालाई पनि मध्यनजर राखौँ होइन, किन भन्दा टेक्निकल वाइज हामीले हेर्नुपर्छ। टेक्निकल वाइज हेर्नुहुन्छ भनेपछि हामी इन्डिकेटर केही पनि हेर्दैनौँ, किन भन्दा त्यो इन्डिकेटर भनेको ल्यागिङ इन्डिकेटर हो होइन, जस्ट तपाईँलाई कन्फ्युजन मात्रै क्रिएट हुन्छ। हामी हेर्छौँ डिमान्ड एरिया। डिमान्ड एरियामा मैले यसलाई डिलिट गरिदिएँ किन भन्दाखेरि एउटा लेभलको राइज चाहिँ आउनुपर्ने हो भनेको थियौँ, लगभग त्योभन्दा मुनिबाट टच गरेर माथि फर्किसकेपछि त्यो लेभलको काम चाहिँ भएन। अब यो एरिया भनेको हाम्रो लागि 2530 देखि लिएर 2550 को जुन जोन छ हो, यो जोनमा चाहिँ आज यसले लगभग 45 को बिन्दुसम्म चाहिँ आएको थियो होइन। त्यो 45 को बिन्दुमा आएर चाहिँ यसले चाहिँ राम्रो रिभर्स इन्डिकेट चाहिँ गरेको छ, राम्रो रिभर्स भएको छ होइन। त्यसपछि निरन्तरता बढिहाल्यो, अघि हामीले हेरिहाल्यौँ है। यो एरियाबाट चाहिँ बाउन्स आउनु पर्ने थियो होइन, आएको पनि छ है। त्यस कारणले गर्दाखेरि हामीले अब हामी मानिस चाहिँ के छौँ भन्दाखेरि अहिले चाहिँ हामी नेपाली सबैको खातामा लस छ होला, त्यहाँनिर 98% लसमा भए पनि 2% नहोला नि, त्यो आफ्नो ठाउँमा छ होइन। तर हामी अलमोस्ट धेरै र थोरै मात्रैको फरक हो, तर लसमा छौँ। अब हामीलाई एक दिन ग्रिन क्यान्डल फर्मेसन हुन पाएको छैन, हामी के गर्छौँ भन्दाखेरि सर के किन्ने होला, के बेच्ने होला, अब कुन किनेर आफ्नो पोर्टफोलियोमा राख्ने भनेर चाहिँ हामी कुराहरू चाहिँ गर्छौँ होइन। अब हामीले चाहिँ यो टेक्निकल वाइज हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई हेर्नु होला, यो भनेको 2980 देखि लगेर अथवा 60 देखि लगेर होइन अहिलेको जोनसम्म यो एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ काम गरेको छ। किन भन्दाखेरि जब प्राइस बढेको छ त्यसपछि कम्प्लिटली फलाएको छ यही रेसिस्टेन्सबाट। त्यसपछि यो एरियामा हेर्नुहोस्, त्यसपछि यहाँ हेर्नुहोस्, अस्ति 2600बाट बढेको बजारमा पनि त्यही एरियामा छ। र इफ यो एरियाबाट पनि बाउन्स हुन्छ भनेपछि यो एरिया चाहिँ हाम्रो लागि चाहिँ एज अ रेसिस्टेन्सको रूपमा चाहिँ काम गर्छ। र अब नयाँ इन्ट्री चाहिँ कहिले गर्ने भन्दाखेरि चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथितिर गएर एउटा एन प्याटर्नको ब्रेकआउट हुन्छ भनेपछि हामी बल्ल अब चाहिँ बजारले आफ्नो क्यारेक्टर सिफ्ट गर्यो है, त्यहाँनिर क्यारेक्टर चेन्ज गर्यो, आफ्नो स्ट्रक्चर सिफ्ट गर्यो, अब चाहिँ हायर हाई भइरहेको थियो, अब चाहिँ सरी हायर लो भएको थियो, अब चाहिँ हायर हाई हुँदै चाहिँ माथि माथि जान सक्छ भनेर चाहिँ हामीले थप प्रेडिक्ट गर्न सक्छौँ। होइन भनेपछि यो एरियामा यसरी साइडवेज बसेर अलिअलि खेल्न थाल्यो भनेपछि स्टिल हाम्रो लागि चाहिँ बाइको लागि चाहिँ कन्फर्म हुने माहौल चाहिँ छैन है। सो त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले केही पनि नगर्नु सल्लाह दिन चाहिँ चाहे है, तर यो एजुकेसनलको लागि हो, तर तपाईँले गर्नै पर्छ भन्ने चाहिँ छैन। तर यहाँनिरको कुरो के छ भन्दाखेरि इफ तपाईँहरू सार्प ट्रेडर हो भने चाहिँ you can go होइन, होइन भनेपछि ल यहाँनिर गएर हेर्नुहोस्, यो 2600 को एरियाबाट चाहिँ बजार बढेको हो, नबढेको पनि होइन। यो ग्रिन क्यान्डल फर्मेसन भयो, धेरै मान्छेले चाहिँ अब के किन्ने होला भन्नुभयो, भोलिपल्ट गएर किने, त्यसको खातामा नआउँदै त्यसपछि के हुन थाल्यो, यसरी झरिसक्यो। भन्न खोजेको मतलब यही एउटा ट्रेन्ड लाइनले टच हुने बित्तिकै त एउटा सार्प फलिङ आयो नि होइन। त्यस्तै गरेर इफ तपाईँहरूले यसरी भोलिको दिनमा बढ्ला, अब के किन्ने भन्दा भन्दै यसरी गएर यो एरियाबाट फर्केर तल आइदियो भनेपछि के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो मेजर कुरा हो होइन, नपनि होला। र तपाईँ सेफ प्ले गर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर माथितिर जानु होला। अब तपाईँहरूलाई चाहिँ यो थियो टेक्निकल कुराबाट है। अब तपाईँहरूलाई कुनै पार्टिकुलर स्क्रिप्टको चाहिँ सर मलाई चाहिँ यसको एनालाइज गरिदिनु पर्यो, यो स्क्रिप्टहरू हेरिदिनु पर्यो भन्ने छ भनेपछि चाहिँ प्लिज मेन्सन गर्नु होला कमेन्टमा होइन, म त्यसको एनालाइज चाहिँ नेक्स्ट भिडियोमा गरिदिन्छु। सो त्यसको लागि चाहिँ फलो पनि गर्नु होला हाम्रो च्यानललाई चाहिँ है, do follow होइन। ल धन्यवाद सबैजनालाई। यो थियो सर्ट एन्ड स्विट मार्केटको ओभरअल समरी।